मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्य हर्कराज राईलाई भर्खरै समय दिएँ यहाँकै दलबाट, त्यसकारणले अब मलाई बोल्न दिनुहोस्।
यहाँले चेतावनीको चाहिँ हामीले
मान्य सदस्य बस्नुहोस्।
म एउटै मात्रै कुरा राख्न चाहन्छु, एउटै मात्रै 15को धारा 15को 2मा जो भनिएको छ, 7 दिनभित्र चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ सदनमा चाहिँ जवाब दिनुपर्नेछ अथवा त्यो सम्बन्धी ध्यान आकर्षण गर्नुपर्छ भनेको छ।
मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदयलाई म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, सरकारलाई ध्यान आकर्षण गर्न अनुरोध गर्न चाहन्छु। हामीले पटक पटक उठाएको लाखौँ किसानको निम्ति खोइ त विधेयक भनेर आएका छन्। यहाँ अरू अरू विधेयक चाहिँ आएको छ, त्यो किसानको मुक्तिको निम्ति किन विधेयक आउँदैन सभामुख महोदय? यदि सरकारले लेख्न चाहिँ समस्या भएको हो, समय नभए पनि हामी सक्न तयार छौँ सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि किसानको चाहिँ समस्या समाधानको निम्ति बाँदर नियन्त्रणको चाहिँ जो विधेयक तयार हुँदैछ भनेर भन्नुभएको थियो सत्तापक्षको मान्यज्यूहरूले, त्यो छिटो यहाँ ल्याइयोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, हामीले सदन सुरुवात गरेको 28 गते, वैशाखको 28 गते, आज हामी ज्येष्ठ 6 गते र आज सातौं दिनको बैठक हामी सञ्चालन गरिरहेका छौँ। आजै केही मन्त्रीहरूले सदनमा उठेका शून्य समय, विशेष समय, आकस्मिक समय लगायत विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिने कार्यतालिका छ। त्यसकारणले मान्य सदस्यहरूले कार्यक्रम सुरुवात, हामी सभा सञ्चालनको सुरुवात गर्न अगावै आकस्मिक समय माग्नुहुन्छ, तर म आकस्मिक समय दिन पनि कोसिस गरिरहेको हुन्छु। तर मैले हिजो पनि भनेको थिएँ, आकस्मिक समयको महत्त्व, आकस्मिक समय कस्तो अवस्थामा दिइनेछ र त्यसमा के प्रसङ्ग उठाइनेछ, यो कुराहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, आज आकस्मिक समयमा बोल्न केही मान्य सदस्यहरूले समय माग गर्नुभएकोले म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य ज्ञानु पौड्याल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य सेवाको पहुँच र उपलब्धताको बारेमा यो गरिमामय सदनमा आज म केही कुरा राख्न गइराखेको छु। नेपालको संविधान धारा 32-35 मा प्रत्येक नागरिकको स्वास्थ्य सेवामा पहुँच हुनेछ, हक हुनेछ भने तापनि त्यसको अनुभूति हामीले अहिले गर्न सकेका छैनौँ जनताले। र भर्खरै मात्र रूपन्देहीको सिद्धार्थ नगरपालिकाको भीम अस्पतालको बारेमा कुरा गर्दा यो 93 वर्ष पुरानो ऐतिहासिक अस्पताल हो र यसले धेरै कोभिड-19मा पनि एउटा उल्लेखनीय काम गरेर धेरैजनाको ज्यान बचाएको थियो। र अहिले यहाँ सेवाग्राहीको गुनासो अनुसार एकदमै महत्त्वपूर्ण जीवन बचाउने औषधि जस्तै एन्टी ऱ्याबिज भ्याक्सिन अहिले 2 महिनादेखि त्यहाँ स्टकमा छैन र त्यस्तै गरी बेला बेलामा पनि सर्प डस्नबाट हुने जुन समस्याहरू छ त्यसको लागि चाहिने औषधि एन्टी स्नेक भ्यानम पनि त्यहाँ स्टकमा हुँदैन। र यो यति महत्त्वपूर्ण सेवा हो कि त्यहाँको तथ्याङ्क अनुसार एक वर्षमा लगभग 6000 जति त कुकुरले टोकेका बिरामीहरू त्यहाँ आउँदा रहेछन् भने त्यस्तै गरिकन 1019 जना सर्प डस्नका बिरामीहरू आउँदा रहेछन्। यो भनेको त नेपालमा जोड्यो भने कति यसको सङ्ख्या होला। त्यसकारणले यस्तो जीवन बचाउने अत्यावश्यक औषधिको स्टक राख्ने र खास गरिकन रियल टाइम मोनिटरिङको सिस्टम बनाउन पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रेफरल सिस्टममा पनि खास गरी मातृ मृत्युदर र शिशु मृत्युदर घटाउनका लागि जुन दिने सेवा, जस्तै रूपन्देहीकै कुरा गर्दा मर्चुवारको स्वास्थ्य संस्थाले प्राथमिक स्वास्थ्य केन्द्र, त्यसपछि जिल्ला अस्पताल, त्यसपछि प्रादेशिक अस्पताल गर्दा गर्दै बाटोमै ज्यान जान सक्ने बिरामीको अवस्था छ। यसलाई पनि शुद्धिकरण गर्न जरुरी छ। र तेस्रोमा मैले सबभन्दा महत्त्वपूर्ण सेवा सामाजिक सेवा इकाइ जो विपन्न गरिबका लागि भनेर लक्षित गरिएको छ, त्यसमा पनि सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य खडक बहादुर बुढा, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आकस्मिक समयका लागि हार्दिक धन्यवाद। म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो। त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाईको। कुरा आजभन्दा 3 दिन अगाडि प्रभावित क्षेत्रमा म पुग्दाको हो। उहाँको घरसहित 4 घर परिवार सुकुम्बासी रहेछन्। मैले बुझेँ उहाँहरूको नाममा कहीँ कतै जग्गा रहेनछ। यो प्रतिनिधिमूलक उदाहरण मात्र हो। भीषण असिना पानी, भारी वर्षाका साथै हावाहुरी प्रभावित क्षेत्र जाजरकोट जिल्लाको जुनचाँदी गाउँपालिकाका विभिन्न वडाहरूमा गएर भर्खर फर्किए। प्रभावित क्षेत्रमा नागरिकको जीवनयापन निकै कष्टकर बन्दै गइरहेको छ। असिना पानीले हिउँदे गाउँपालिका पूर्ण रूपमा क्षति भएको छ। भारी वर्षाले ग्रामीण सडकहरू अवरुद्ध छन्। खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य संस्था लगायत संरचनाहरू क्षतिग्रस्त छन्। हामी यहाँ संसदमा सुन्ने विशेष आकस्मिक समयमा नागरिकका पक्षमा बोलेको ठान्छौँ। उता नागरिक हामीले बोलेको जोक जस्तै ठान्छन्। के हामीलाई सदनमा बोल्नैकै लागि मात्र पठाएका हुन्? अब सुन्ने विशेष आकस्मिक समयमा बोलेर अनावश्यक खेर नफालौँ। संसदमा बोलेको कुरा सुनवाई नहुने हो भने बोल्नुको के अर्थ? जाजरकोट भूकम्पपछिको अर्को विपद भीषण असिना पानी, भारी वर्षा र हावाहुरीले जुनी चाँदीको 11वटा वडाहरू र छेडाघाट नगरपालिकाका 7 र 8मा ग्रामीण सडक, किसानले लगाएको अन्नबाली, पशु सफाई, खानेपानी, सिँचाइ लगायतका संरचनाहरू भत्किएका छन्, पूर्ण क्षति भएका छन्। कहिले स्थानीय तहहरूमा त कहिले माइतीघरमा नागरिकहरू धरना बस्छन्, तर सुनवाई हुँदैन।
माननीय सदस्य अर्जुन कुमार कार्की आफ्नो विषय 2 मिनटभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म विश्व स्वास्थ्य सङ्गठनले हालै प्रजातान्त्रिक गणतन्त्र कङ्गो र युगान्डामा फैलिएको इबोला भाइरस रोगलाई अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालका रूपमा लिएको अत्यन्त गम्भीर विषय यस सम्मानित संसदको ध्यानाकर्षण गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस आदोमले इबोलाको तीव्र फैलावट र बढ्दो जोखिमप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। हाल DRC र युगान्डामा धेरै शङ्कास्पद सङ्क्रमण र सङ्क्रमितहरूको मृत्यु भएको कुरा सार्वजनिक भएका छन्। सम्मान्य सभामुख महोदय, नेपाल प्रत्यक्ष रूपमा अफ्रिकी महादेशसँग सीमा नजोडिएको देश भए पनि आजको विश्व जनसङ्ख्या आगमन, वैदेशिक रोजगारी, अध्ययन, व्यापार, अन्तर्राष्ट्रिय यात्राका कारण पनि महामारी सीमाभित्र सीमित रहेको छैन। विशेष गरी युगान्डा र प्रजातान्त्रिक गणतन्त्र कङ्गो लगायत अफ्रिकी मुलुकमा नेपालीहरू शान्ति सेनामा र पेसागत रूपमा पनि कार्यरत छन्। उनीहरू विभिन्न अन्तर्राष्ट्रिय ट्रान्जिट मार्ग हुँदै नेपाल फर्किने क्रम जारी रहेको छ, जसका कारण नेपाल गम्भीर जोखिमबाट बाहिर छैन। हामीले कोभिड-19 महामारीबाट सिकेका सबैभन्दा ठुलो पाठ भनेको महामारी आएपछि मात्र होइन, आउनु अघि नै तयारी गर्नुपर्छ भन्ने हो। यसर्थ यस समयमा सरकारलाई सतर्कता अपनाउन आग्रह गर्दछु। यस गम्भीर स्वास्थ्य जोखिमबारे सरकारलाई सम्माननीय सभामुख मार्फत इबोला भाइरस र अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालको तयारीबारे संसदलाई जानकारी गराउन हुन पनि आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य गुरु प्रसाद बराल समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15।